हेलो साथीहरू, म आज तपाईहरूलाई ल्याब प्रिपरेसन अफ नाइट्रोबेन्जिनको बारेमा भन्न गइरहेको छु। यो क्वेसन 2072, 2074, 2077, 2078मा धेरै सोधिएको छ। सिटिभिटीको इक्जाममा खास गरी धेरै नै यो क्वेसन दोहोरिएको छ। साथै 11 12मा पनि धेरै सोध्ने गरिन्छ। म अगाडि नै यसको नमुना तयारी गरिलिएको छु टाइम कन्ज्युमिङ गर्नको लागि। त भन्न गइरहेको छु। In the lab, nitrobenzene is prepared by heating benzene with conc HNO3 in the presence of conc H2SO4 at 60 degree Celsius. The temperature should not exceeded, otherwise dinitrobenzene obtained. हेर्नु, यसलाई हामी बेन्जिन भन्छौँ अनि यो कोन्क HNO3 हो अनि कोन्क H2SO4 60 degree सेल्सियसमा। तब यसले बेन्जिन र कोन्क HNO3लाई H2SO4 को प्रेसेन्समा 60 डिग्री सेल्सियसमा तताउँदाखेरि यसले नाइट्रोबेन्जिन र H2O दिने गरिन्छ, पानी दिने गर्छ। यसको म फिगर बनाइदिएछु अनि फिगर हेरिहाल्नु होला। मेरो फिगर त राम्रो छैन, तैपनि तपाईहरूको लागि बुझ्नको लागि म बनाइदिएछु। Benzene plus conc HNO3 H2SO4, conc H2SO4 यसरी लेखेर अनि ल्याब प्रिपरेसन अफ नाइट्रोबेन्जिन दिइहाल्नु। तब त्यसपछि अर्को फिगर आउँछ हाम्रो रिडेस्टिलेटेड। रिडेस्टिलेटेडमा यस्तै यसको सेम उतारेछु, यसै फिगरको सेम उतारेछु। यसलाई यहाँ यसबाट ट्युबको सहायताले, यहाँ कन्डेन्सर छ, ट्युबको सहायताले म यहाँ प्योर नाइट्रोबेन्जिन अब्टेन गर्नको लागि यहाँ एउटा बोतल पनि राखेको छु। अनि रिडेस्टिलेटेड अफ नाइट्रोबेन्जिन हाम्रो तब त्यसपछि पुरा हुन्छ। तब आउँछ हाम्रो प्रोसिड्युरमा। प्रोसिड्युरमा हुन्छ 25 ml of conc HNO3 and 25 ml of conc H2SO4 are placed in round bottom flask. 25 ml conc HNO3 र 25 ml conc H2SO4 लाई एउटा राउन्ड बटम फ्ल्याक्समा हामीलाई राख्नुपर्छ। तब त्यसपछि 20 ml of benzene added little by little to the flask. तब त्यो फ्ल्याक्समा मतलब त्यो राउन्ड बोतलमा 20 ml benzene राख्नुपर्छ। Then the mixture is refluxed for about 1.5 hour below 60 degree Celsius. तब त्यो मिक्सचरलाई आधा र एक घन्टाको लागि 60 डिग्री सेल्सियसमा छाडिदिनु until pale yellow oily layer of nitrobenzene appear हुन्छ। तब त्यसबाट आधा एक घन्टाको लागि छाडिदिनुहुन्छ भने pale yellow oily layer nitrobenzene appear हुन्छ, देख्न थाल्छ। तब त्यसपछि the pale yellow liquid layer is separated from the layer after cooling the mixture with the help of separating funnel. तब त्यो लेयरलाई हामी सेपरेटिङ फ्युनलको सहायताले हटाउन सकिन्छ कुलिङ गरेर। त्यसपछि प्युरिफिकेसन आयो। प्युरिफिकेसनमा acidic impurities are removed by dilute alkali solution, then it is washed with water. तब एसिडिक इम्प्युरिटिजलाई रिमुभ डाइल्युट अल्काली सोल्युसनबाट एसिडिक इम्प्युरिटिजलाई रिमुभ गर्नुपर्छ। तब त्यसलाई पानीले धुनुपर्छ। अनि पानीसँग धोएपछि the moisture absorb with anhydrous calcium chloride। त्यो मोइस्चर हुन्छ नि, त्यो केबाट अब्जर्भ हुन्छ? क्याल्सियम क्लोराइडबाट अब्जर्भ हुन्छ, एनहाइड्रस क्याल्सियम। फाइनली हाम्रो नाइट्रोबेन्जिन एपियर्ड हुन्छ। Finally nitrobenzene is redistillated at about 208 से 211 डिग्री सेल्सियसमा रेडिस्टिलेटेड हुन्छ। तब त्यसले प्योर नाइट्रोबेन्जिन हामीलाई दिन्छ। त्यतिकै थियो हाम्रो नाइट्रोबेन्जिन। म यसको फोटो खिचेर तपाईँको डिस्क्रिप्सनमा राखिदिन्छु, लिङ्क यसको पठाइदिन्छु। अरू यस्ता यस्ता भिडियोहरू चाहियो भने मलाई कमेन्टमा गर्नुहोस्। ल साथीहरू, धन्यवाद। मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु हुन।